यो भिडियोमा हामी ट्विटरको शक्ति कतिसम्म प्रभावकारी हुन सक्छ भन्ने कुरा देखाउँछौँ। सामाजिक सञ्जालको प्रयोगको प्रभावकारिताको पुष्टि साउदी अरबबाट भाग्न चाहेकी 18 वर्षीय एक युवतीको साहसिक कथाले गरेको छ। जब आफ्नो देश र परिवारबाट भागेकी एक साउदी युवतीले संसारलाई ट्विटर मार्फत जीवन रक्षाको अपिल गरिन्।
I'm not leaving my room until I see UNHCR. I want asylum.
यी युवतीको नाम रफ मोहम्मद अल कुनुन हो। 18 वर्षकी यी युवती परिवारसँग कुवेत भ्रमणमा थिइन्। ब्याङ्ककको उडानबाट उनले अचानक भाग्ने निर्णय गरिन्। उनको खास उद्देश्य ब्याङ्ककबाट अस्ट्रेलिया जाने थियो, तर ब्याङ्ककको विमानस्थलमा उनको पासपोर्ट एक साउदी कूटनीतिज्ञले खोसिदिए। उनी अलपत्र परिन्, तर उनले त्यसपछि त्यहाँ जे गरिन् त्यसले विश्वभर खैलाबैला भयो। इस्लाम त्याग्नु साउदी अरेबियामा मृत्युदण्ड समेत हुन सक्ने जघन्य अपराध मानिन्छ। कुनुनले भनेकी छन्, मैले मेरो कथा र तस्बिर ट्विटर मार्फत बाँडे र यसबाट परिवारका सबैजना मसँग निकै रिसाएका छन्। म मेरो देशमा पढ्न वा काम गर्न सक्दिनँ। म स्वतन्त्र हुन चाहन्छु अनि आफूलाई मन लागेको पढ्न र काम गर्न चाहन्छु। उनले परिवारबाट शारीरिक तथा मानसिक दुर्व्यवहार भोगेको बताएकी छन्। कपाल काटेको न्युमा उनलाई 6 महिनासम्म परिवारले कोठामा थुनेका थिए। भागे लगत्तै रहफले बैंकक विमानस्थलमा होटलभित्र आफूलाई बन्द गरी लगातार ट्विटर मार्फत आफ्नो अवस्था विश्वलाई अवगत गराइन्। उनले जनवरी 5मा ट्विटर एकाउन्ट खोलिन्। भोलिपल्ट साँझसम्म उनका फलोवर्स 17,000 भइसकेका थिए। जनवरी 7मा 57,000, जनवरी 8मा 90,000। बन्द कोठाबाट उनले निरन्तर ट्विट गरिन् र शरणार्थीको लागि अपिल गरिन्। बाहिर भने थाई तथा साउदी अधिकारीहरूले उनको अपिलबारे छलफल गरिरहे। यसबीचमा रहफलाई जोगाउँ अभियान ट्विटरमा ट्रेन्डिङ भइरहेको थियो। सार्वजनिक हल्लाखल्लाले अन्तत परिणाम दियो। राष्ट्रसङ्घीय शरणार्थी निकाय युएनएचसीआरले चासो देखायो र उनको मामिला अस्ट्रेलियालाई सुम्पियो। रहफले ट्विटरलाई अत्यन्त महत्त्वपूर्ण भनेकी छन्। उनले कसैलाई आफ्ना चाहनाहरू मार्न नदिन आग्रह गरेकी छन्। रहफको तर्फबाट युएनएचसीआरले पेश गरेको शरणार्थीको निवेदन क्यानाडाले स्वीकार गरिसकेको छ।